र आज हामी शुभ लक्ष्मी अटो इन्टरप्राइजमा आइसकेको छौँ। हामीसँग दाई हुनुहुन्छ कृष्ण दाई, स्वागत छ दाई हजुरलाई विमल टिभीमा।
नमस्ते, मेरो नाम कृष्ण चौलागाई, म चाहिँ यो ओम शुभलक्ष्मी अटो इन्टरप्राइजको प्रोपाइटर। सधैँ जस्तै अब केही समयको अन्तरालमा फेरि हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। नयाँ वर्षको उपलक्ष्यमा तपाईँ लगायत तपाईँका सम्पूर्ण परिवार साथीभाइ सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, अग्रिम शुभकामना छ। प्लस तपाईँलाई नयाँ वर्षमा बाइक किन्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, हाम्रोमा भिजिट गर्नुहोस्। प्राइस मिलाइन्छ, अब कति प्राइस अब तपाईँलाई चित्त नबुझेको छ भने कल गरेर आउँदाखेरि पनि हुन्छ। सर्भिसिङदेखि लिएर पास गरेर हामी पठाइदिन्छौँ। पासको लागि कुनै टेन्सन छैन। तपाईँ आउनुभयो भने, टाइममै आउनुभयो भने एकै दिनमा पास हुने हुन्छ, त्यो धेरै टाइम पनि लाग्दैन। अञ्चलीकरणसहित हामी एकै दिनमा गराएर पठाइदिन्छौँ। हेरौँ बाइकहरू कुन कुन छ, हेर्नुहोस्।
है दाई।
हजुर
ल आज हामी धेरै ढिला लाग्यो सर र कलेक्सनतिरै जाउँ है दाई। आज अनि के छ त दाई सेवा सुविधा, आज यो न्यु इयर स्पेसल के दिने त दाई, के प्लान गर्नुभएको छ?
हजुर हजुर। न्यु इयर स्पेसलमा हामीले एउटा हेलमेट दिन्छौँ। अनि पास खर्च अहिले चाहिँ मैले असम्म कुनै पनि भिडियोमा पास खर्च चाहिँ राखिदिएको थिइनँ होइन।
हजुर
बिमा नामसारी पनि म आफै गरेर पठाइदिन्छु, ट्याक्सदेखि लिएर बिमा नामसारी सबै पासै गरेर पठाइदिन्छु। अञ्चलीकरण केसमा चाहिँ अलिकति गाह्रै पर्छ, किनभने हामीले बाइकको रेटमा अञ्चलीकरण अलिक गाह्रै पर्छ।
हजुर
अञ्चलीकरण चाहिँ गर्न चाहनुहुन्छ भने तपाईँलाई 3500 एक्स्ट्रा लाग्छ, 3000 3500 समथिङ यस्तै लिन्छ यातायातमा, त्यो एक्स्ट्रा लाग्छ।
हजुर,
नत्र अरू पास खर्च अब बागमतीको नाममा बागमतीमै पास गर्ने भए चाहिँ 1 रुपियाँ पैसा लागेन तपाईँलाई।
पैसा लागेन टक्क
हजुर, सर्भिसिङ सबै भएर हेलमेट सेलमेट दिएर यातायातमा तपाईँलाई यातायातमा थाहा छैन भने एउटा स्टाफसहित पठाएर पास गरेर पठाइदिन्छ हामी।
है दाइ। कुदाउनु आउँदैन भने त्यो फेसिलिटी पनि तपाईँले दिने
हजुर एकदम एकदम अञ्चलीकरण एकै दिनमा हुन्छ। ल
एकै दिनमा हुने है दाइ। हुन्छ कृष्ण दाई, अनि हजुरलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ दाइ? एकचोटि मजाले बिस्तारै कन्ट्याक्ट नम्बर भनिदिनुहुन्छ?
मलाई कल गरेर पनि तपाईँले गर्नुहुन्छ। कल मेरो फोन नम्बर 9845599828, 9845599828। अनि अर्को एनसिएलको नम्बरमा 9813617522। यसमा कल गर्दाखेरि पनि भयो, नत्र वाट्सएप गर्दाखेरि पनि भयो। भाइबर चाहिँ अलिकति टाइम मिलेर हुँदैन, किनभने वाट्सएप भाइबर म्यासेज आइरहेको हुन्छ, धेरै नै हुन्छ।
हजुर
कल गर्नुहोस्, डाइरेक्ट कल गर्दाखेरि राम्रो हो, सबैभन्दा सजिलो चाहिँ डाइरेक्ट कल गर्नुहोस्, नभए वाट्सएपमा म्यासेज छोडिदिनुहोस्, म त्यसको रिप्लाई।
भइहाल्छ है दाइ।
हजुर
ल ठ्याक्क हाम्रो मित्र पार्क चोकमा स्थित छ है, केही कन्फ्युजन हुँदैन यसको लागि।
तपाईँको पशुपति क्याम्पस ठ्याक्क अगाडि हो, त्यसको अगाडिको यो चक्र के अरे तपाईँको रिङ रोडकै बाटो हो, वडा कार्यालय,
लोकेसन दाइ, यो अगाडिको वडा वडा कार्यालय। ल ठ्याक्क मित्र पार्क चोक
नगरपालिका वडा कार्यालय एकै ठाउँमा छ सर।
है दाइ,
त्यसको ठ्याक्कै अपोजिट जेब्रा क्रसिङसँगै। यो लास्टको रिकन्डिसन हो, तपाईँको चाबेल चोकबाट मित्रबाग चोक आउँदाखेरि लास्टको रिकन्डिसन चिनिन्छ।
चिनिहालिन्छ है दाइ,
नभए कल गर्नुहोस्, तपाईँलाई लोकेसनमा लिएर आउने काम मेरो।
भइहाल्यो। ल दाइ, आज हामी कताबाट सुरु गर्ने त दाइ?
हामी अगाडिबाटै सुरु गरौँ, अगाडिबाटै राम्रो लाग्छ मलाई।
अगाडिबाटै गरौँ है, किनकि अगाडि एकदम राम्रो राम्रो बाइक पनि रहेछ दाइ।
हजुर
यो त नयाँ छ त दाइ।
32को तपाईँको एबिएसमा किलोमिटर तपाईँको गुडेको छ, यो 16,000 गुडेको छ, वान ह्यान्ड बाइक हो। यसको सोरुम बाइक तपाईँको 745 छ। अहिले सोरुममा आउँदैन भन्छन् मान्छे, तर आउँदैन होइन, लिएर आउन नसके हो, किनभने बुकिङ गर्नुपर्छ एक्स्ट्रा, पहिले नै बुकिङ गर्नुपर्छ। तपाईँको 32को भनेको तपाईँको 21को लास्टको मोडल हो। यो हामीले अहिले तपाईँलाई आउँछ 5,60,000मै आउँछ।
ल 5,60,000
हजुर 7,45,000। डेकोरेसन केही पनि आउँदैन सोरुममा, एलोदेखि लिएर लेगार्ड सबै हालेको छ, क्रोम स्रोम सबै हालेको छ। एक्स्ट्रा तपाईँको 30,000 त खर्च नै लाग्छ तपाईँको डेकोरेसन गर्दाखेरि। अहिले तपाईँलाई 5,60,000मै आयो।
लिमिटेड एडिसन है दाइ।
हजुर हजुर
ल अनि यो चाहिँ कतिमा पठाइदिनु?
यो सहमति गराएर हामीले यता लिएर आइसकेको छौँ। अहिले नयाँ त आउँछ तपाईँको 143 लटमा आउँछ। तपाईँको एलोहरू सबै हालेको छ सिल्भर कलरमा, कन्डिसन एकदम राम्रो छ। यो 17 मोडलको तपाईँको लगभग यो 87-88 लटको बाइक हो। यो हजुरलाई 3,05,000 भनेको 3 लाखमै आउँछ।
ल धेरैजनाले चाहिँ अस्ति के पनि भन्दै हुनुहुन्थ्यो भन्दाखेरि कृष्ण दाइले चाहिँ एकदम रिजनेबल प्राइसमा बुलेट भनिदिनु भयो भनेर भन्नुभएको थियो है, त्यही भएर फेरि लिएर आइरहनुहुन्छ।
हजुर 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 बुलेट आइरहन्छ सर।
ल दाइ यो चाहिँ कतिमा आउनु रहेछ? यो किन पठाइदिनु?
85 एलोएलहरू केही पनि थिएन, मैले एलोएलहरू लेगार्डदेखि डोरी सोरी सबै हाल्दै राखिदिएको छु। तपाईँको खर्च त्यस्तो केही पनि छैन यसमा। सर्भिसिङ पनि हामी गराएरै पठाइदिन्छौँ।
हजुर
यो हामीले 85 लडको तपाईँको यो पनि आउँछ तपाईँलाई 3 लाखमै आयो।
3 लाखमै आयो है दाइ।
हजुर हजुर।
ल अनि अर्को यो रहेछ नि दाइ, यो चाहिँ कुन हो यो?
यो 81 लडको, यसको लागि मलाई कल आइरहेछ आउन चाहिँ होइन।
हजुर
ग्राफिक पहिले हालिदिएको थिइनँ मैले, ग्राफिक्स ट्राफिक हालेर रेडी गरेर राखेको छु।
हजुर
81 लडको 2016 मोडलको, 16को लास्ट मोडल तपाईँको 82बाट 17 छ। यो चाहिँ हजुरलाई आउँछ 2,40,000मा आयो।
2,40,000मै आयो।
हजुर
ल 81 लटको 16 मोडलको 2 लाख। ल दाइ एउटा यो 250 लभरहरूलाई यो पनि अवसर हुनसक्छ दाइ,
हजुर 250। हजुर हजुर हजुर। 85 87 लडको मैले नयाँ मोडल कलर गराएको छु। एक्स्ट्रा कस्तो हुन्छ नि, नयाँ मोडल कलर लुक्सलाई पनि अलिकति बढी नै इम्पोर्टेन्ट लिन्छ।
म्याटर गर्छ है दाइ।
हजुर लुक्स पनि म्याटर गर्छ, त्यही भएर मैले यो नयाँ मोडल कलर गराएर स्टिकरहरू नयाँ मोडलको हाल्दैछु। तपाईँको 87 लडको 2017 मोडलको यो हजुरलाई आउँछ 2,65,000, 1,65,000, 2,65,000 आयो सरी।
265।
हजुर
ल यो पनि भइहाल्यो। हामीसँग दुईवटा डट बाइक रहेछ नि, कुन कुन हो दाइ यो?
हजुर। यो 97को छ, यो तपाईँको एक्सेट छ। तपाईँको यो 2018को लास्ट मोडलको तपाईँको 103 लडदेखि तपाईँको 19 छ।
हजुर दाइ
यो हामीले प्राइस तपाईँलाई राखेको छौँ 2,75,000मै आएछ।
275।
हजुर 275।
ल अर्को यो मोडल पनि हामीसँग रहेछ नि त, यो
हजुर GR7 छ, 106 लडको यो तपाईँको 2019 मोडलको यो। यो चाहिँ हामीले तपाईँको टायरहरू दुइटै अगाडि पछाडि टायर फेरिदिएको छौँ। ग्राफिक नयाँ कम्पनी ग्राफिक हाल्दैछ, नयाँ ग्राफिक छ। कन्डिसनहरू एकदम राम्रो छ। अलिक केही बनाउनु पर्ने रहेछ भने हामी बनाएरै पठाइदिन्छौँ। यो हजुरलाई आउँछ 2,75,000मा आयो।
275मा आयो।
हजुर।
ल यो पनि भइहाल्यो,
यो अर्को हामीसँग छ एक्सपल्स छ, 125 लडको एक्सपल्स। अहिले बढी नै डिमान्ड छ, किनभने आउट अफ भ्यालीको लागि त एकदम राम्रो छ। माइलेज पनि बवालै छ क्या, एफसेट बराबरको माइलेज दिन्छ यसले। कन्डिसनहरू एकदम राम्रो छ तपाईँको, कम्पनी कलर हो, कहीँ स्क्र्याच केही पनि छैन, वान ह्यान्ड बाइक हो। यो चाहिँ तपाईँको 25 लडको हो, 2021 मोडलको। यो हामीले 2,55,000, 1,55,000, 2,55,000 भने चाहिँ त्यसमा प्राइस मिल्छ।
नेगोसिएसन भइहाल्छ।
हजुर हजुर
हिरो एक्सपल्स दाइ एकचोटि हामी पछाडिबाट पनि सर देखाइदिउँ न है यो बाइकहरू,
हुन्छ।
तपाईँहरू सर आउन सकियो दाइ होइन। दाइ एक्सचेन्जमा के छ दाइ? एक्सचेन्जमा पनि सुविधा त छँदै नै छ है दाइ।
हजुर हजुर एक्सचेन्ज पनि हुन्छ।
ल लिमिटेड एडिसन भइहाल्यो, बुलेट हाम्रो दुईवटा भइहाल्यो, आरसी भइहाल्यो दाइ हो होइन।
हजुर डुक छ र बाइकहरू।
डट बाइकहरू पनि यता।
अब यहाँ तपाईँको एक्सपल्स छ, तपाईँको 131 लडको एक्सपल्स छ।
हजुर
यो लास्ट तपाईँको 21को लास्ट मोडल हो, रेड कलरमा छ। अलिक बढी यो कलर अलिक बढी नै जान्छ क्या, व्हाइटमा अलिकति चाँडै फोहोर हुन्छ भन्ने, अलिकति लुक्स अलिकति त्यो लाइट एकदम डिम दिन्छ क्या।
हजुर हजुर हजुर
तपाईँको यो हामीले 31 लडको 2,85,000 भनेको छौँ, त्यसमा नि हजुरलाई प्राइस मिल्छ।
हजुर 285, 285 र कतिको दाइ त्यो?
हजुर 285,
2 लाख।
यो 255सम्म आउँछ।
ल दुईवटा एक्सपल्स छ,
अर्को हामीसँग छ डिएसआर छ, तपाईँको 103 लडको डिएसआर 2018 मोडलको, कन्डिसन राम्रो छ तपाईँलाई। यो हामीले प्राइस राखेको छौँ तपाईँलाई 1,40,000, त्यसमा नि हजुरलाई प्राइस मिल्छ।
मिलिहाल्छ है।
हजुर
हामीसँग के एभेन्जरहरू पनि यहाँ रहेछ दाइ है, एभेन्जर लभरहरूको लागि।
हजुर हजुर। एभेन्जर 220 क्रुजमा छ यो।
हजुर
लगभग सोरुममा त तपाईँको प्राइस यसको 220 बराबरकै प्राइस छ होइन। एम्बुस नम्बर हालेको छ तपाईँले, अहिले एम्बुस नम्बर पनि हाल्नु परेन। 104 लडको हो यो बाइक है, 104 लडको हो।
हजुर
तपाईँको यो 2018कै होला, 4सम्म 18 छ।
हजुर दाइ
कम्पनी कलर हो, बाइक एकदम कन्डिसन छ, वान ह्यान्ड बाइक हो। तपाईँलाई यो हामीले 2,05,000मै गऱ्यौँ। हजुर हजुर।
2.5मै आयो। ल यो पनि भइहाल्यो। अर्को यो 74को।
यो 74को एभेन्जर 220 क्रुजमा, यो चाहिँ नयाँ मोडलको कलर गर्दै हामीले। कन्डिसन एकदम राम्रो छ, कन्डिसनमा कम्प्रोमाइज गर्नै परेन तपाईँलाई। चित्त बुझेन भने साउन्ड, या कहिलेकाहीँ साउन्डमा अब केमचेन ब्यालेन्सर बजाजको बाइकमा त आइहाल्छ नर्मल्ली, त्यसमा पनि तपाईँलाई चित्त बुझेन भने बसेर टक्क लाएर हेर्नुहोस्। तपाईँको अगाडि म केमचेन ब्यालेन्सर सबै फेरेर सर्भिसिङ गरेर गरिदिन्छु। त्यतिखेर पनि त्यति गर्दाखेरि तपाईँलाई साउन्डमा तपाईँलाई चित्त बुझेन बाइक लिएर जानु परेन।
हजुर
अनि अर्को मैले के फेसिलिटी दिएको छु, कति मान्छेहरू तपाईँको कन्फ्युज भइरहनु भएको हुन्छ क्या, अब बाइक के गर्ने, तपाईँको मलाई त चित्त बुझ्यो, अब घरमा चित्त बुझ्छ कि बुझ्दैन, बाउलाई बुवालाई देखाउनु पर्छ भन्ने कुरा हुन्छ। त्यो कन्डिसनमा तपाईँलाई बाइक चाहिँ नजाओस्, अर्कोलाई बिक्री नहोस् भने बुकिङ गरेर राख्नुहोस्। मेरो बाइक राम्रो छ भने भोलि तपाईँको बुवाले नै चित्त बुझाउनुहुन्छ, लिएर जानुहुन्छ। बाइक तपाईँलाई चित्त बुझेन बैना फिर्ता लिएर जानुहोस् आनन्दले।
है दाइ, दाइले बोलेपछि
हजुर होइन, बोलेपछि त्यो फरकै पर्दैन, किन व्यापारी भइसकेपछि व्यापारको सँगै तपाईँको विश्वास पनि हुनुपर्छ क्या। बाइक बेच्ने मात्र, बेच्न बस्या मात्र भनेर फटा कुरा गरेर बाइक बेचेर पनि भएन। भोलि आज मात्र होइन मैले व्यापार गरिराख्नु पर्ने त जिन्दगी लामो नै छ होइन।
लामो छ।
दाइ। अनि खैर केही छैन दाइ। यो चाहिँ कुन रहेछ दाइ? यो 124को।
124 लटको तपाईँको 21 मोडलको एफआईमा हो, यो एफआईमा हो। कन्डिसन राम्रो छ, वान ह्यान्ड बाइक हो यो होइन। तपाईँको किलोमिटर हेर्न कतिले किलोमिटर सोधिरहनुहुन्छ, किलोमिटर पनि भनिदिउँ न त होइन। यो गुडेको रहेछ, यो गुडेको छ 20,000 गुडेको छ, यो चाहिँ 18,000 गुडेको रहेछ।
हजुर हजुर,
24 लटको हामीले यो तपाईँलाई 2,55,000 राखेका छौँ, त्यसमा नि केही प्राइस मिल्छ, एकदम सस्तो प्राइस हो यो 24 लटको एफआइएबिएस।
एफआइबिएस हो दाइ। अनि अर्को यो ब्ल्याक र रेड कति कतिमा आउँछ दाइ?
यो 87 लटको कन्डिसन एकदम दामी छ। यो दुईजनाको नाममा चाहिँ अङ्कल भतिजको नाममा रहेछ होइन, अङ्कलको बाइक भतिजले पछि किनेको रहेछ। कम्पनी कलर हो, 87 लटको बाइक कम्पनी कलरमा तपाईँको कहीँ स्क्र्याचै छैन, कन्डिसन एकदम बवाल छ। तपाईँलाई यो आउँछ हामीले 1,40,000 राखेको छौँ, त्यसमा नि केही प्राइस मिल्छ हजुर।
140मा आउँछ।
हजुर
ल अर्को यो 73को यो
73 लटको एनएस, यसको मैले तपाईँको एकदम नयाँ मोडल कलर गराइदिएको छु, टायर अगाडिको नयाँ फेरिदिएको छु। तपाईँको अर्को यो वायरिङको प्रब्लम आउला भने अलिकति वायरिङ पुरानो, अब 73 लटको अलिकति पुरानै हुन्छ। वायरिङदेखि लिएर फ्यानहरू नचल्ने, हिट हुने प्रब्लम आइरहन्छ एनएसमा, फ्यान फेरिदिएको छु नयाँ होइन, कुलिङको ऊ पनि नयाँ नै फेरिएको छ। 1,25,000सम्म। 84 लटको 200 डुक्छ। तपाईँको कन्डिसन एकदम राम्रो छ, 2017 मोडलको। यो हामीले प्राइस 2,65,000 राखेको छौँ।
265।
हजुर
ल थोरै केही अलिअलि आएपछि
कन्डिसन एकदम राम्रो छ, साउन्डहरू एकदम राम्रो छ, साउन्डै सुनेर हेराए पनि हुन्छ। बाइक एकदम फ्रेस छ तपाईँलाई। 28 लटको एनएस छ, तपाईँको 21 मोडलकै हेऱ्यो भने टायरहरू दुइटै राम्रो छ, कम्पनी कलर हो, कन्डिसन एकदम राम्रो छ, वान ह्यान्ड बाइक हो। तपाईँको फाइनेन्सको पैसा नतिर नसकेर उसले बाइक मलाई बेचेर फाइनेन्स क्लियर गरेर मेरो नाममा छ अहिले बाइक, कम्पनीको नाममा छ। 28 लटको एबिएस मात्र हो, एफआई चाहिँ छैन यसको। यो हजुरलाई 2,60,000मा आयो।
260सम्म आयो।
हजुर
अर्को दाइ हाम्रो यो 22को एफजेड रहेछ है।
हजुर 22को एफजेड छ। यसको कभर चाहिँ हल्का त्यो साइडमा छोएर फुट्यो हो, तपाईँको बाइक लडेको केही पनि होइन, स्क्र्याच कहीँ पनि केही पनि छैन। यो पनि मैले मगाएको छु, सामान आउँदैछ। कन्डिसनहरू एकदम राम्रो छ। तपाईँ एफजेड अहिले बढी नै माइलेजको लागि बढी नै खोज्छन्, आउनुहोस् हेर्नुहोस्, तपाईँलाई चेक त कन्डिसन त चेक गर्दाखेरि पनि भइहाल्छ। यो हामीले 1,90,000 राखेको छौँ, त्यसमा पनि प्राइस मिल्छ।
ए यो फेर्दैन हुन्छ तपाईँले?
हजुर त्यो फेरेर पठाइदिन्छु, कम्प्लेन भएकोमा सामान फेर्नु परेमा हामी फेरेर पठाइदिन्छौँ, तपाईँलाई चित्त बुझ्ने बनाएर पठाइदिन्छौँ।
11को यो
111 लटको 150 किकमा हो यो चाहिँ, डबल डिस्कमा भन्दा अलिक किकमा अलिक यो ब्याट्रीको प्रब्लम आउँदैन कि भनेर अलिक बढी नै युज गर्छन्। तपाईँको 11को भनेपछि यो 2019को लास्ट लास्ट मोडलको, यो हामीले 1,55,000 राखेको छौँ, त्यसमा नि प्राइस मिल्छ हजुर।
ल सिङ्गल डिस्क 25को 220
हजुर 25को 220, अब 220को त धेरै तपाईँको डेफिनेसन दिइरहनै पर्दैन, कन्डिसनहरू एकदम राम्रो छ। 25 लटको तपाईँ 21 मोडलको, टायरहरू पनि एकदम राम्रो छ। तपाईँलाई यो आउँछ 2,45,000मा आयो।
245मा आयो।
हजुर
ल अर्को यो
यो 22को छ, यो हजुरलाई 2,40,000मा आयो।
22को 240मा आयो।
हजुर त्यो पनि मोडल 21 मोडल हो।
यतापट्टि हजुर
यो 71 लटको बाइक छ। बाइक एकदम त्यो पुरानो बाइकहरू भयो भने नि हेर्दाखेरि चाहिँ तपाईँको कन्डिसन चाहिँ बवाल छ है, यो चाहिँ स्टार्ट गर्दाखेरि हेर्दाखेरि बवाल छ भन्ने खालको टाइपको हुन्छ नि। यो चाहिँ बाइक मैले लिँदाखेरि चाहिँ त्यो फिल आएको थियो क्या, किनभने बाइक बाहिरबाट हेर्दाखेरि यो कतिको बचेर चलेको छ। 71 लटको बाइक, कम्पनी कलर, कहीँ स्क्र्याच छैन है, कन्डिसन एकदम राम्रो छ, बुढो मान्छेले युज गरे। तपाईँ 71 यो हामीले 1,25,000 राखेको छौँ, त्यसमा पनि प्राइस मिल्छ।
सिङ्गल ह्यान्डै हो त यो।
सिङ्गल ह्यान्डै हो,
ल अलिअलि कति मिल्छ होला नि त यसमा?
मिल्छ मिल्छ प्राइस मिल्छ।
ल अलिअलि मिलाइदिइहाल्नुहुन्छ। अर्को यो 88 लटको त यो
यो हजुरलाई 1,30,000सम्म आउँछ हजुरलाई। त्यस हजुर 31 एकदम यो चाहिँ फाइनल प्राइस थियो, कस्टमरको बेचिदिनु राखेको थियो एकदम, यसमा चाहिँ बार्गेनिङ छैन, 31मा फाइनल आउँछ हजुरलाई।
88
कन्डिसनहरू राम्रो छ, यो नयाँ मोडलको स्टिकरहरू सबै हालेको छौँ।
यो अर्को हाम्रो
यो 83 लटको छ, हाम्रो 220 छ, यो तपाईँलाई 1,25,000सम्म आउँछ।
125मा आयो।
हजुर
अर्को यो 69को
69 लटको यो 220 छ, यो तपाईँको 2015को स्टार्टिङ मोडलको, 71बाट 16 छ। यो हजुरलाई आउँछ 1,15,000मै आउँछ।
115सम्म आउँछ।
हजुर
ल यो पनि भइहाल्यो। यो 63को
यो हजुरलाई 1,05,000मै आयो। टायरहरू एकदम राम्रो छ, नयाँ मोडल कलर गरेको छु, कन्डिसन राम्रो छ। कन्डिसनमा चित्त बुझेन भने त भन्दाखेरि नै केही नै फरक पर्दैन, मिस्त्रीलाई लिएर देखाउनुहोस्, चिने जाने बुझेको मान्छेलाई लिएर देखाउनुहोस्, फरकै पर्दैन त्यसको लागि।
भइहाल्यो है।
हजुर कम्प्लेन भयो भने बाइक नलाने के पर्यो, टेन्सन भएन।
किनकि अरू अरू ठाउँमा नि छ नि त तपाईँहरूलाई चुजमा होइन त अहिले
चुजमा त तपाईँलाई चित्त बुझ्नु पऱ्यो, किन्ने मान्छेलाई चित्त बुझ्ने हो मेन भनेको।
एकदमै राइट।
ल अर्को यो हाम्रो
67 लड्को अहिले यो चाहिँ पठाउको लागि बढी नै युज हुन्छ। तपाईँको माइलेजको कारणले एफजेड बाइक बढी पठाउको लागि जान्छ, किनभने अहिले नर्मल्ली मान्छेहरूले एफजेड छैन, कम मोडलको छैन भनेर खोजिरहन्छ।
हजुर
यो भनेर त व्यवसायको लागि पनि भयो, चढ्नको लागि पनि भयो क्या होइन।
यस दाइ
तपाईँको काठमाडौँ बसेर पैसा पनि कमाउन सक्यो, भाडा त तिर्न सकिन्छ नि, कलेज पढ्ने केटाहरूको लागि त एकदम सजिलो पनि हुन्छ। कलरहरू एकदम राम्रो छ। तपाईँको यो अगाडि टायर नयाँ नै छ, पछाडि टायर पनि फेर्नुपर्ने स्थितिमा छैन। 67 लडको यो 1.15सम्म आउँछ।
1.15 ल 2015 मोडलको।
हजुर,
अर्को यो चाहिँ कतिको हो दाइ यो?
यो 52 लडको तपाईँको, यो पनि कम्पनी कलर छ बाइक त, कन्डिसन बाइक एकदम बचेर चलेको छ। 52 लडको यो एफआईमा होइन, यो कार्बोरेटरमा हो। यो चाहिँ हामीले 75,000 राखेको छौँ, त्यसमा पनि प्राइस मिल्छ।
हामीसँग यता 150हरू छ दाइ यो।
81 लडको 150, यो हामीले 1,10,000 राखेको छौँ, यसमा नि प्राइस मिल्छ। कम्पनी कलर हो बाइक, एक्स्ट्रा केही पनि गरेको छैन।
हजुर दाइ
अर्को 52 लडको छ, नयाँ मोडल कलर गरिदिएको छु मैले। यो बाइकको कन्डिसन एकदम राम्रो छ। कलर भनेर कहिले पनि टेन्सन लिनु पर्दैन, कलर हामीले गरे पनि एकदम कम्पनीले पनि बाइक लिएर आउँदाखेरि स्क्र्याच भएको बाइक कलर गराउँछ, त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो। किनभने कलर नगरेको यत्तिकै त्यो छुट्टा छुट्टै चिज आउने भन्ने होइन, कलर भएरै आउने हो। कम्पनीले गरेको बराबरको कलर हामीले गराउँदाखेरि केही फरक पर्दैन, अलिकति दुई पैसा बढिदिएर कलर उडेर जाला त्यस्तो प्रब्लम आउँदैन। त्यस्तो भयो भने हजुरले मलाई आएर भन्दाखेरि हुन्छ, म फेरि नै तपाईँलाई त्यसको कम्प्लेनको अनुसारले म नयाँ ट्याङ्की हालेर पठाइदिन्छु, नयाँ कभर हालेर पठाइदिन्छु।
कतिसम्म आयो दाइ यो?
यो 52 लडको तपाईँलाई आयो यो 82,000मा आयो।
82मा।
हजुर, 26को यो 200 हो।
26को यो कुन हो दाइ?
कन्डिसन एकदम राम्रो छ। सस्तो बाइक चढ्नेहरूलाई सामान पाउँछ सबै, फेरि सबै लाग्छ तपाईँको अहिलेको टिडीको सामान सबै लाग्ने 150।
हजुर दाइ
यो हजुरलाई आउँछ 57,000 भनेको, यसमा नि प्राइस केही केही मिल्छ, त्यस्तो धेरै चाहिँ सकिँदैन।
अलिअलि ल आउनु पऱ्यो, एकचोटि मन पराउनु पऱ्यो।
हजुर हजुर,
हजुरले भने जस्तो बाइक भयो भने प्राइसको लागि टेबल टक गरेर भइहाल्छ दाइ।
मजाले। यो अर्को 43 लडको छ, यो 220 हो। पहिले 220 भनेको भाइजर बिनाको पनि आउँथ्यो 220। सामानहरू त सबै नै लाग्छ, 220 बाइकको सामान नपाउने भन्ने केही हुँदैन। भाइजर नभएको भए पनि सबै पुरानो अहिले टिडीको लाग्ने सामान हो। यो हामीले 75,000 राखेको छौँ, त्यसमा पनि तपाईँलाई केही प्राइस मिल्छ।
यो 95को दाइ यो
95 लडको अपाचे 200 4B, तपाईँको कन्डिसन राम्रो छ। यो कन्डिसन अब एउटा लुकिङ ग्लास चाहिँ तपाईँलाई मोडिफाईमा चढ्ने कि अर्को चढ्ने भए तपाईँलाई कम्पनीकै हामी हालिदिन्छौँ। कम्पनी कलर हो यो, हजुरलाई आउँछ 1,25,000मै आउँछ।
1.25मा आयो दाइ।
हजुर,
अर्को यो अपाचे चाहिँ दाइ यो?
यो अपाचे 160 छ, यो हजुरलाई आउँछ 1,20,000मा आउँछ। 98 लडको 2018 मोडल हो दुइटै।
हजुर 1.25मा आयो।
हजुर हजुर, 54को यो 180, तपाईँको टायरहरू राम्रो छ, ब्याट्री फेरेर राखिदिएको छु, कन्डिसन एकदम राम्रो छ।
यो 54को दाइ यो
इन्जिनको लागि तपाईँ टेन्सनै लिनु परेन। इन्जिन लिएर जाने बित्तिकै तपाईँलाई इन्जिनमा प्रब्लम आयो भने मबाट आउँदाखेरि हुन्छ, मैले गर्नुपर्ने म आफै गरेर पठाइदिन्छु। 54 लडको यो तपाईँलाई आउँछ 70,000सम्म आउँछ।
70,000सम्म आयो।
हजुर,
ल यो पनि भइहाल्यो। अर्को हाम्रो दाइ यो 67 लटको रहेछ नि यो
67 लडको यो सिबिजेड एक्सट्रिम नयाँ मोडलमा तपाईँको यो 15 मोडलको बाइक कन्डिसन राम्रो छ, यो सस्तो छ। यसको प्राइस मैले त्यस्तो महँगो नि भनेको छैन, 75,000मै आउँछ तपाईँलाई।
75मा आयो पनि।
हजुर, यो चाहिँ बुकिङ भइसकेको छ, यसलाई अहिले कुरा नगर्नु। अब अलिअलि केही अर्को पसलमा पनि छ कलेक्सन।
यता पनि छ नि दाइ यो
यो पनि छ तपाईँको, यो 25 लडको हो, एफआईमा हो यो है, एफआइबिएसमा हो। यो पनि हजुरलाई 2,55,000मा केही प्राइस मिल्छ हजुरलाई।
चढ्न सकियो है दाइ।
हजुर, वान ह्यान्ड बाइक हो यो।
यो अर्को बेनेली दुईवटा रहेछ है हामीसँग दाइ
बेनेली दुईवटा छ। बेनेली चढ्न खोज्नेहरूलाई एकदम मैले अलिक सस्तो प्राइस राख्दैन, तपाईँहरूलाई बार्गेनिङ नगरिकन 90,000मै दुईवटा बेनेली जुन चाहिँ छानेर लिएर जानुहोस्।
90-90 हजारमा।
हजुर, 90-90 हजारमा 104 लडको हो दुइटै। कन्डिसन तपाईँलाई जुन चाहिँ मनपर्छ त्यही लिएर जानुहोस्, कन्डिसन नराम्रो भन्ने छैन। तपाईँलाई चाहिँ कुन चाहिँ कलर होइन, कुन चाहिँ अलि यो चाहिँ अलिक एक्स्ट्रा रहेछ है भन्ने जस्तो लाग्यो भने त्यो लिएर जाँदाखेरि हुन्छ।
यो एभेन्जर दाइ यो?
एभेन्जर यो 150 स्ट्रिटमा तपाईँको माइलेजहरू राम्रो छ यसको पनि। तपाईँको बजाजको भनेको म नर्मली 30-35 भन्ने हो। 73 लडको अलिकति हाइट सानो हुने मान्छेहरूलाई नत्र कम्फर्टेबल अलिक बुढो एजको मान्छेले पनि चलाउँछ, तर मजा चाहिँ एकदम मजा आउँदो रहेछ क्या बाइक चलाउँदाखेरि।
हजुर
पहिले पहिले राजेश हमालले बाइक चलाएदेखेर याद आउँथ्यो पुरानो फिल्ममा, त्यस्तै छ यो पनि। फेरि मजा आउँछ एकदम चलाउँदाखेरि, एकदम कम्फर्टेबल फिल हुन्छ।
यो पनि है दाइ।
तपाईँको यो आउँछ 98,000 भने त्यसमा पनि प्राइस मिल्छ हजुरलाई।
ल यो पनि भइहाल्यो। अब हामी अलिकति उता पनि राख्नुपर्छ है।
हजुर हजुर, जाने बाटो छ, यता गुहेश्वरी जाने बाटो छ, गुहेश्वरीको ओह्रालो पशुपति मन्दिर, गुहेश्वरीको ओह्रालो। तपाईँको गौशालाबाट आउँदाखेरिको मेन चोक यहाँ ट्राफिक बस्छ, मेन चोक यो हो।
हजुर
चाबेलबाट आउँदाखेरिको त्यो जेब्रा क्रसिङको ठ्याक्कै यता लास्टको रिकन्डिसन, यो पछि रिकन्डिसनै छैन।
है दाइ उतापट्टि है चोकमा ठ्याक्क हाम्रो पहेँलो बोर्डमा लेखेको छ ओम
हजुर रातो घरसँगैको भने हुन्छ, रातो घरमा नि हाम्रो सटर छ, बाइकहरू छ, अलिअलि बाइक त्यता पनि छ। तपाईँको ठ्याक्क रातो घरको अपोजिट आउँदाखेरि पल्लोपट्टि त्यति मान्छे नभए नि वल्लोपट्टि हामी बसिरहेकै हुन्छौँ।
भइहाल्छ है।
हजुर
हामी कता यता यो एड्रेस रहेछ यता 31को यो।
हजुर, 31को एबिएस एफआई, कन्डिसन राम्रो छ यो, वान ह्यान्ड बाइक हो। तपाईँको यसको हामीले प्राइस राखेको छौँ तपाईँको 2,75,000 राखेको छौँ, त्यसमा नि प्राइस मिल्छ।
हजुर 275 पनि मिलिहाल्यो है।
हजुर,
यतापट्टि यो अर्को रहेछ नि त यो
18को तपाईँको यो एबिएसमा मात्र हो, 2020 मोडलको यो, कन्डिसन एकदम राम्रो छ यसको। 18को चाहिँ कस्तो हो नि, यो 20 लटसम्म चाहिँ 2020 छ कि 21बाट 2021 मोडल छ। यो 18को पनि 20को पनि लास्ट लास्ट मोडलको हो। तपाईँको यसको हामीले प्राइस राखेको छौँ 2,10,000, त्यसमा नि प्राइस मिल्छ।
मिलिहाल्छ है।
हजुर,
अर्को यो एफजेड त यो
एफजेड छ, 29 लटको एफजेड छ, यो हामीले राखेको छौँ 1,95,000 राखेको छौँ, त्यसमा पनि प्राइस मिल्छ।
सिङ्गल डिस्क हो है।
हजुर,
त्यो 20 कतिको त यो?
यो 31 लटको 220, टायरहरू एकदम राम्रो छ, कम्पनी कलरमा, अगाडि पछाडि टायर नयाँ छ, कन्डिसन एकदम राम्रो छ। तपाईँलाई यो आउँछ एकदम सस्तै प्राइस राखेको तपाईँलाई 2,50,000 भनेको, त्यसमा नि केही मिल्छ तपाईँलाई।
275।
हजुर, 31को 220 2,50,000मा।
अरू हामीसँग यो रहेछ, यो कतिमा आउँछ
यो भेस्पा छ, 102 लटको भेस्पा हो, कलर एकदम राम्रो छ, कन्डिसन पनि राम्रो छ। यसलाई पछाडिबाट देखाइदिँदा नि हुन्छ। यो हामीले तपाईँलाई एकदम मिलाएर पठाउँदाखेरि 1,30,000मै आयो तपाईँलाई।
31मा आयो यो
हजुर, भेस्पा चढ्न खोज्नेहरूलाई 1,30,000मा भेस्पा भनेको तपाईँको कन्डिसन एकदम राम्रो छ, टेन्सन लिने।
है त। ल अर्को हामीसँग यो रहेछ
115 लटको अप्रिला स्ट्रममा, तपाईँको 125 सिसीको यो, कन्डिसनहरू एकदम राम्रो छ, कम्पनी कलर हो, लेडिजले युज गरेको स्कुटर हो यो। तपाईँको 15 मोडल भनेपछि 2020, 15 लट भनेपछि 2020 मोडलको स्कुटर हो यो। यो तपाईँलाई आउँछ 1,45,000मा आयो।
145मा आयो।
हजुर,
यो चाहिँ कतिमा आयो त यो?
102 लटको यो हो अप्रिला, के अरे अपाचे 200 4B, यो हामीले तपाईँलाई 1,45,000सम्म पठाउन सकिन्छ।
यो नि 145मा आयो।
हजुर,
ल दाइ हामीसँग यता स्कुटर रहेछ, सर भनिदिनु त दाइ।
स्कुटर यो फ्यासिनो छ तपाईँको 95 लटको, यो हजुरलाई आउँछ 1 लाखसम्म आउँछ।
1 लाखसम्म आयो। यो अर्को दाइ यो?
हजुर, यो स्कुटर बिक्रीमा राखेको होइन, यतिकै राखिदिरहेको छौँ।
हजुर
यो एउटा कस्टमरले बेच्दिनँ भनेर राखिदिनु भएको छ, यो 1 लाखसम्म उहाँले दिने भन्नुभएको छ, 76 लटको। यसमा चाहिँ बार्गेनिङ प्राइस छैन, कन्डिसन राम्रो छ, कन्डिसनमा चाहिँ टेन्सन लिनु परेन, अर्काले बेच्न राख्यो भन्दैमा कन्डिसनमा केही प्रब्लम रहेछ भने उसलाई भनेर हामीले यति खर्च लाग्यो भनेर पठाइदिन्छौँ।
पठाइदिनुहुन्छ।
अर्को हामीसँग यो एउटा छ तपाईँको एन्ड्रक एफआई प्रेस एडिसन। हजुर,
कतिमा आउँछ यो?
यो 136 लटको तपाईँको 2022 मोडलको, कन्डिसन राम्रो छ यो। तपाईँको यो आउँछ हामी तपाईँलाई 2,10,000 भने चाहिँ त्यसमा प्राइस मिल्छ।
मिलिहाल्छ है। र दाइ आज हामीले भिडियो हेरि नै हाल्यौँ। अब जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई हजुरको शुभचिन्तकहरूलाई छोटकरीमा केही भनिदिनुहोस् न दाइ।
अब सर्वप्रथम त आउँदै गरेको नयाँ वर्ष 2080 सालको सबैजनालाई तपाईँ यो भिडियो हेर्ने लगायत तपाईँको परिवार आफन्तजन सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, मस्त रहनुहोस्, चिल रहनुहोस्। साथै तपाईँ अब यहाँ भिजिट गर्न आउँदाखेरि नयाँ वर्ष मैले अफर दिएकै छु, तपाईँ पास सब केही खर्च लाग्दैन, सर्भिसिङ हेलमेट सेलमेट सबै दिएर पठाइदिन्छौँ। फेर्नुपर्ने चिज केही रहेछ भने फेरेर पठाइदिन्छौँ, तपाईँको आँखा अगाडि फेरेर पठाइदिन्छौँ। अरू त तपाईँले चेक गरेर हेरेर लिएर जान सक्नुहुन्छ, भन्ने र गर्ने भनेको त्यही नै हो, किनभने बाइक कन्डिसनमा बनाएर पठाइदिने हाम्रो काम हो, कन्डिसनमा बनाएर पठाइदिन्छु। प्लस विमल भाइलाई नै सपोर्ट गर्नु, भिडियो हालिरहेछ, उसले नै गरेर तपाईँ हामी बिच समन्वय भएको, सम्बन्ध रहेको, आउनुहोस्, सम्बन्ध बनाऊ होइन। मेन भनेको व्यापार आफ्नो ठाउँमा छ, सम्बन्ध आफ्नो ठाउँमा छ। भोलि भेट्दाखेरि पनि दाइ तपाईँको गाडी लिएर गएको चिज चाहिँ राम्रो रहेछ भन्दाखेरि मलाई नै खुसी लाग्छ, किनभने दाइ तपाईँले फसायो भन्दाखेरि मेरो पनि मन त त्यति राम्रोसँग त हुँदैन, किनभने कसैलाई फसाएँ भन्दा नि कसैलाई राम्रो गरेँ भन्दाखेरि खुसी लाग्ने कुरा हो। त्यही हो, सकेसम्म गरिरहेको छु, तपाईँहरूलाई सुविधा दिने प्रयास गर्दैछु। यसै यही तपाईँको अब नयाँ वर्षको शुभकामनासँगै हामी अब छुट्टिन्छौँ। हस्त, धन्यवाद।
ल हाम्रो दाइलाई पनि विमल टिभीको तर्फबाट नयाँ वर्षको है धेरै धेरै शुभकामना छ है त दाइ।
विमल भाइलाई नै नयाँ वर्षको धेरै धेरै शुभकामना। अब नयाँ वर्षसँगै विमल भाइको बिहे पनि होला जस्तो छ, अब बिहे खाना चाहिँ सबैजना आउनुपर्छ है।
ल thank you so much दाइ।
ल।